साथीभाइहरू, एकपटक यो भिडियो हेर्नुहोस् त, रबि लामिछानेले आफ्ना सांसदलाई के भने भन्ने कुरा एकपटक यो भिडियो हेर्नुहोस् है।
यहाँ शहीदकी आमा छिन्, ध्यान दिनुहोला। कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनुहोला। आफ्नो छोरो चढाएर संसद छिरेकी छिन् शहीदकी आमा। सामान्य कुरा होइन। यो देशमा बिचौलियागिरी बिगबिगी छ। मैले छोटो समयको राजनीतिमा जुन देखेँ त्यो अनुभव तपाईँलाई सुनाउँदैछु। तपाईँहरूलाई विचलित बनाउन, तपाईँलाई प्रभावित बनाउनको निमित्त मानिसहरू दौडन्छन्।
भिडियो सुन्नुभयो नि, उनीले यो चुनावपछि आफूलाई कति गम्भीरतापूर्वक लिएका छन् भन्ने कुरा यो भिडियोले पुष्टि गर्छ। उनीले आत्मबोध, आफूले गर्ने कार्य सबै कति गम्भीरतापूर्वक लिएका छन्। यो आन्दोलनपछि, यो जेनजी आन्दोलनपछि, यो चुनाव पछाडि कसरी, यो परिवर्तन पछाडि कसरी हामीले आत्मबोध गरेका छन् भन्ने कुरा यो भिडियोले पुष्टि गरेको छ। तपाईँहरूले अरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। धन्यवाद।